गुड मर्निङ साथीहरू, नयाँ भिडियोमा फेरि पनि स्वागत छ होइन। म चाहिँ टक्क कलेज गएर होइन आएको, खाना खाएर बसेँ अहिले चाहिँ। अनि यसो यहाँ हाम्रो मम्मी चाहिँ आँगन खुर्किँदै हुनुहुन्छ, यहाँ घाँस बढी आयो अरे। साथीहरू, यहाँ चाहिँ टक्क आँप छ होइन, काँचो आँप। अब यसलाई चाहिँ मजाले काटेर होइन नुन खोर्सानीसँग खानुपर्छ, कस्तो मिठो हुन्छ होइन। यहाँ चाहिँ मैले आँप काटेर रेडी पारिसकेँ होइन। यहाँ चाहिँ हाम्रो बिरे नुन अनि हल्का खोर्सानीको धुलो हालेको छ। खोर्सानीको धुलो चाहिँ धेरै नहाले, घरमै बनाएको हो, त्यही भएर अलिक बढी नै पिरो छ, त्यही भएर ट्याक्क बिरे नुन अनि खोर्सानीको धुलो छ। यसलाई चाहिँ होइन ब्ल्याक साल्ट पनि भन्छ अङ्ग्रेजीमा। यहाँ चाहिँ टक्क सबै क्लिन भइसक्यो होइन। यता हिजो अस्ति कति घाँस थियो यहाँ, अहिले चाहिँ सफा भइसकेको छ। चाहिँ अहिले तनेला भएको ठाउँतिर जान लाग्यो है। यसो भैँसीलाई घाँस यसो हाल्दैन खानेकुरो। मैले चाहिँ यहाँ टक्क भैँसीहरूलाई घाँस हालिदिइसकेँ होइन, मजाले खान लागेछन्। यहाँ चाहिँ होइन ऊ नस्पातीको बोट छ, रुख ठुलो। अनि यहाँ चाहिँ नस्पातीहरू पनि फलिछन् हो, कतिवटा यता पनि छन्, थुप्रो फलिछन् नस्पाती चाहिँ यसमा। त्यहाँ अर्को पनि बोट छ, त्यहाँ त्यसमा पनि छ नस्पाती अलिअलि होइन। टक्क अब चाहिँ हामी यसो इभिनिङ वाकमा निस्क्या। यहाँ डगी छ हाम्रो, हजुरआमा आउँदै हुनुहुन्छ पछाडि पछाडि। यहाँ हाम्रो डगी छ, यसले घिच्याएर ल्याइछ मलाई अगाडि। हाम्रो भाइ र भाइका साथीहरू खेल्दैछन्, के के खेल्न आए हुन्।
हेलो, हामी चाहिँ यहाँ घर घर टाइपकै खेल्न लाग्छौँ। अनि त्यही हो, झगडा परिरहन्छ हाम्रो। म चाहिँ यो चाहिँ हाम्रो घरको सबसे घमण्डी यो यतापट्टिको, अनि पैसाको घमण्ड गर्छ। अनि यो चाहिँ सोझो छ, अनि घाँस पनि दिन्छ, घाँस पनि काटेर ल्याउँछ होइन, घाँस पनि काटेर ल्याउँछ, दाउरा टिपेर ल्याउँछ, गाइरी भर्छ
यो चाहिँ खाने सुत्ने यसको काम त्यति होइन त?
तर रियल लाइफमा
दुइटा। अनि
4 घन्टा लाएर 2 मुठो घाँस काट्छ, त्यति होइन त?
होइन त छिटै ल्याउँछ है।
ए छिटै भयो नि, 2 मुठो ल्यायो।
त्यो त त्यही हो, बच्चाले
अनि यसले चाहिँ महिनामा कति कमाउँछ अरे?
2 लाख।
2 लाख।
2 लाख महिनामा।
त्यही भएर
जहाँ अब त्यतिको घमण्ड गरेर हुन्छ।
यत्तिको घमण्ड। अनि यो चाहिँ यही घरकै काम गर्छ, यसले अहिलेसम्म चाहिँ काम पाएको छैन, त्यही भएर घर घर गएर त्यो घरहरू बनाउँछ।
अनि यो चाहिँ हाम्रो घरको
तर छिट्टै पनि ऊ इन्जिनियर हुँदैछ।
मिस्त्री, इन्जिनियर।
अनि त्यसपछि उसको 2 लाखभन्दा बढी आइहाल्छ।
यहाँ चाहिँ सनसेट हुँदैछ मजाले होइन, आधी घाम डुबिसकेको छ, दामी। यहाँ चाहिँ हाम्रो मम्मी यहाँ सबै टोली नै बोकेर रात माटो खन्न भनेर आउनुभएछ। माटो चाहिँ म कहीँबाट पनि रातो देख्दिनँ होइन।
म पनि देख्दिनँ,
मलाई नि सेतो।
तै पनि छ होला होइन, हेरौँ।
भुइँतिर अलिअलि रातो रातो हल्का रातो छ, अन्त त छैन।
अनि यो चाहिँ भर्खरै ढल सोर्नेले सोरेर गएको रहेछ सबै, फेरि हामी भरिदिने हौ।
फेरि यहाँ भरिदिने हुनुभयो,
यहाँबाट हेरौँ न।
सो हामी चाहिँ यहाँ भरेर जान्छौँ।
दुईवटा उहाँ पुगिछन् हो काम नपाएर।
यो अलिकति ठुलो भयो है साथीहरू, मलाई छोप्ने रहेछ प्लिज।
यहाँ चाहिँ हाम्रो मम्मीले यति यहाँ एक झोला रात माटो ल्याउनु भएछ खनेर, भोलि सराध्य छ, टक्क बिहान उठेर लिप्नु पऱ्यो भनेर होला।
मर्निङ साथीहरू, आज चाहिँ अर्को दिन है। म चाहिँ टक्क उठिसकेँ अहिले। अनि अहिले चाहिँ यहाँ बाहिर पानी पर्दैछ हल्का हल्का, अलिअलि बिहान बिहान अघि नै देखि परेको। होइन, म चाहिँ टक्क कलेज गएर आइसकेँ अनि घर जान लाग्यो अब है। अनि आज चाहिँ हाम्रो घरमा श्राद्ध छ, अनि गएर मजाले खानुपर्छ। भोक त लागेछ तर श्राद्ध सिधिसकेको छैन होला होइन, सिधिन्जेल कुरेर खानुपर्छ। मस्त घाम लागेछ अहिले चाहिँ, अनि मजाले खुल्ला छ मौसम। बिहानभरि पानी परे पनि अहिले त खुल्ला छ। म चाहिँ टक्क घर आइसकेँ अहिले होइन। अनि श्राद्ध चाहिँ सिधिसकेको रहेछ। अब चाहिँ यसो खान पाइन्छ कि हो होइन, अब यसो हात खुट्टा मुख सुख धोएर अनि खानुपर्छ। टक्क खाना आइसकेको छ होइन, अब खानुपर्छ। यहाँ भात छ, कालो दाल छ, यहाँ आलु बोडीको तरकारी, अनि आलु र काँक्रोको अचार छ यहाँ, अनि तामा आउँदैछ, मजाले खानुपर्छ अब। यहाँ चाहिँ तामा पनि आइसक्यो, यी आलु तामा बोडी हालेर झोल। होइन, अहिले चाहिँ टक्क बेलुका अब 6 बजेर नि माथितिर गइसक्यो होइन, तैपनि मस्त घाम लागेछ अहिले पनि, यस्तो चर्कियो छ घाम पनि होइन। अनि यसो बाहिरतिर जानु लाग्यो म। अनि यहाँ चाहिँ यसो हेरेँ, मस्त भेन्टा फलेको छ यहाँ चाहिँ। यता छ, यो बोटोभरि छ भेन्टै भेन्टा। म चाहिँ बारी आइसकेँ होइन। अनि यहाँ चाहिँ हाम्रो मम्मी खोर्सानी गोड्दै हुनुहुन्छ। यता यता गोडिसकेको छ, उता गोड्दै हुनुहुन्छ। अब घाँसहरू पलाइछ, अनि त्यो घाँसहरूले गर्दा खुर्सानी राम्ररी बढ्न पाउँदैन, त्यही भएर घाँसहरू मजाले टिप्दै उखाल्दै अनि खोर्सानी गोड्दै हुनुहुन्छ मलसल हालेर। त्यहाँ चाहिँ केराहरू मस्त फली छन् होइन हो। यहाँ छ एउटा झुप्पो, यो चाहिँ ठुलो छ, सबभन्दा ठुलो झुप्पो यो चाहिँ घार। अनि यता छ अर्को, अलि सानो छ यो चाहिँ, तैपनि कस्तो मोटो मोटो केरा फली छ यसमा। अनि उता पनि छ अर्को, ऊ त्यहाँनिर झुन्डिरहेछ ऊ त्यहाँ हो। अनि ऊ त्यहाँ माथि पनि छ एउटा, ऊ त्यहाँ यता, ऊ त्यहाँनिर, ऊ त्यो आगोभन्दा पछाडि। टोटल गरेर चाहिँ चारवटा घार छ केराको। यहाँ चाहिँ हाम्रो ड्याडीले आज यहाँ माथिबाट पनि हालिदिनु भएछ जाली। यहाँ चाहिँ हाम्रो ड्याडीले आज होइन, यहाँ माथिको उसमा पनि जाली हालिदिनु भएछ। हिजो अस्ति चाहिँ तल मात्र हालेको थियो, आज चाहिँ यहाँ माथिल्लो उसमा नि हालिदिनु भएछ होइन, वरिपरिबाट। अनि यहाँ चाहिँ कटहरहरू छन् होइन, मस्तका ठुल्ठुला भइसक्यो अहिले त अब। अनि यहाँ चाहिँ हाम्रो मम्मीले यहाँ फर्सी काँक्रोहरू लगाएको अरे, यहाँ उस खनेर उ गरेर।
अनि यता चाहिँ फुलहरू मजाले गोडिदिनु भएको छ। अहिले चाहिँ टक्क हल्का हल्का बादल लागेछ होइन, एकदम प्यारो मौसम भएछ, दामी। रातो भएछ त्यहाँ चाहिँ। साथीहरू, अहिले चाहिँ टक्क खानासाना खाइसकेँ होइन, अब चाहिँ सुत्ने बेला भयो। आजको लागि चाहिँ यति नै। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Good night, bye bye, Radhe Radhe.